एभ्रिवान, आज चाहिँ हामीहरूले ग्रेड 12 कम्प्युटर सब्जेक्टबाट एकदमै इम्पोर्टेन्ट सी प्रोग्रामिङको क्वेसन हेर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। यो क्वेसन चाहिँ मैले हजुरहरूको पोहोर साल सोधिएको क्वेसन राखिदिएको छु। Write a program that uses structure represents detail of 5 books, title, author, publisher and price and print them out. प्रोग्रामले कसरी काम गर्छ त्यो बुझौँ है त। फर्स्टमा चाहिँ युजरबाट चाहिँ इनपुट लिने बुक्सको डिटेल्सहरूलाई, title, author, publisher and price, अनि त्यो डेटाहरूलाई चाहिँ प्रिन्ट आउट गर्ने, title, author, publisher and price. यसलाई चाहिँ हामीले स्ट्रक्चर युज गरेर चाहिँ सबै काम गर्नुपर्ने हुन्छ। त्यसो भए स्ट्रक्चरको चाहिँ बेसिक सिन्ट्याक्स बुझौँ है त। स्ट्रक्चरको प्रोग्रामिङ गर्दाखेरि स्ट्रक्ट नेम गरेर अनि यहाँनिर चाहिँ एउटा कर्ली ब्रेसेस दिनुपर्ने हुन्छ र यो भित्र चाहिँ मेम्बर डेटाहरू ओ डिटेल्सहरू राख्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँनिर हेडर फाइल्सहरू बनायौँ र त्यसपछि स्ट्रक्चर क्वेसनमा बुक भनेको हुनाले बुक नेम दियौँ स्ट्रक्चरलाई। यदि क्वेसनमा चाहिँ इम्प्लोइ भनेको हुन्थ्यो भने त्यहाँनिर हामीले चाहिँ इम्प्लोइ नेम दिनु पर्थ्यो स्ट्रक्चरलाई। अनि त्यसपछि चाहिँ यसको भित्र चाहिँ डिटेल्सहरूलाई लेख्ने। डिटेल्स चाहिँ अहिले के के छ? Title, author, publisher and price. इम्प्लोइको केसमा चाहिँ के हुन्थ्यो भने employee name, employee ID, employee salary, employee post चाहिँ हाम्रो डिटेल हुनसक्थ्यो। त्यसलाई चाहिँ यो भित्र लेख्नुपर्ने हुन्छ र हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सेमिकोलन दिन नछुटाउनु होला। अनि मेन फङ्सनको चाहिँ युज गर्ने। त्यसपछि चाहिँ हाम्रो यो बनाएको स्ट्रक्चरलाई चाहिँ मेन फङ्सनभित्र युज गर्नलाई चाहिँ फेरि त्यही स्ट्रक्ट अनि त्यो नेम जुन माथि बनाउँछु त्यही नेम लेख्ने र यो टाइपको चाहिँ भ्यारिएबल बनाउने। यो टाइपको भ्यारिएबल बनाउन सेम कुरा लेखेर अनि बी अनि यहाँनिर मैले चाहिँ 5 भन्ने एउटा एरे बनाएँ। यहाँनिर चाहिँ 5 मैले किन लेखेँ भनेपछि हाम्रो क्वेसनमा चाहिँ 5वटा बुक्सको चाहिँ डिटेललाई स्टोर गर भनेको छ, सो that मैले चाहिँ यहाँनिर 5 लेखेँ। अब चाहिँ हाम्रो 5वटा बुकको डिटेल्सहरूलाई इनपुट लिनका लागि चाहिँ हाम्रो एउटा फर लुप चलाउनु पर्ने हुन्छ 5 टाइम्सको लागि, जो चाहिँ मैले I equal to 0, I less than 5 अनि I plus plus गरेर इन्क्रिमेन्ट गराएँ। यहाँनिर चाहिँ हजुरहरूले बुझ्नुहोस् है त। 5वटा बुक्सको चाहिँ डिटेल्सहरूलाई चाहिँ यसरी स्टोर गरिन्छ, बुक 0 डट टाइटल, त्यसै गरी book 0 dot author, book 0 dot publisher र बुक 0 डट प्राइस। अब हजुरहरूले एउटा कुरा यहाँनिर नोटिस गर्नुहोला, 0देखि लिएर हामीहरूले 4सम्म गयौँ र यहाँनिर चाहिँ एरे चाहिँ हामीले 5को बनाएको थियौँ र एरेमा चाहिँ जहिले पनि के हुन्छ भने यत्तिकै डेटाहरू स्टोर हुन्छ। 5सम्म एरे बनाएको छौँ भने जहिले पनि एरे 0देखि स्टार्ट हुन्छ र 4सम्म गएर हाम्रो सकिन्छ। अब चाहिँ हजुरहरूले के गर्नुहोला भनेपछि print F enter book title अनि स्क्यान एफ गरेर चाहिँ त्यो बुकको टाइटललाई चाहिँ बुक फर्स्टको टाइटल भनेर यत्तिकै book dot title BI dot title भनेर चाहिँ यसमा स्टोर गरिन्छ। त्यसै गरी अथरलाई चाहिँ स्टोर गर्न, अथरको नेम चाहिँ स्टोर गर्न इन्टर बुक अथर भन्यो हामीले, इन्टर बुक अथर भनेर भन्यौँ। अनि पर्सेन्टेज यास त्यसलाई चाहिँ स्टोर गर्न चाहिँ हाम्रो बुक डट अथर। हजुरहरूले एउटा कुरा के नोटिस गर्नुहोला भनेपछि जहिले पनि जुन यो भ्यारिएबल हुन्छ त्यसलाई चाहिँ बुक अनि यो I dot र यहाँ डिटेललाई चाहिँ हामीले डट पछि लेख्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के नोटिस गर्नु भनेपछि हामीले के गर्थ्यौँ, जहिले पनि इनपुट लिँदाखेरि अगाडि चाहिँ एन्ड लगाउँथ्यौँ होइन। सिम्पल प्रोग्राममा हेर्नुहुन्छ भने हजुरहरूले कसरी इनपुट लिनुहुन्थ्यो यहाँनिर हेर्नुहोस् है त। सिम्पल प्रोग्राममा के हुन्थ्यो भने सिधै टाइटल अनि अथर अनि सिधै प्राइस लेखेर चाहिँ हामीले इनपुट लिन्थ्यौँ। फर इक्जाम्पल प्राइसलाई इनपुट लिँदाखेरि चाहिँ सिम्पल प्रोग्राममा चाहिँ के हुन्थ्यो भने प्राइस चाहिँ फ्लोट हो, पर्सेन्टेज एफ अनि कमा गरेर यहाँनिर एन्ड साइन दिएर एड्रेस जनाएर यसलाई होइन, एन्डले चाहिँ के जनाउँछ, एड्रेस जनाउँछ र प्राइस भनेर सिम्पल्ली यत्तिकै लेख्थ्यौँ। तर स्ट्रक्चरको प्रोग्रामिङमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने फर्स्टमा चाहिँ यसरी एन्ड लेख्यौँ अनि त्यो बुक कुन बुक हो त त्यो बुक पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। 5वटा बुक भनेको छ अनि त्यो मध्ये चाहिँ कुन बुक हो त फर्स्ट बुक भनेर हामीले जस्तै यहाँनिर मानौँ अहिलेको लागि होइन, अनि डट गरेर अनि बल्ल चाहिँ हामीले डिटेल कुन हो त प्राइस हो, फर्स्ट बुकको प्राइस यत्तिकै लेख्नुपर्ने हुन्छ। यो कुरा हजुरहरूले धेरै ध्यान दिनु होला है त। अब चाहिँ मैले हजुरहरूलाई फेरि एउटा कुरा के याद दिलाएँ भनेपछि यहाँनिर जहिले पनि स्ट्रिङको केसमा चाहिँ अगाडिपट्टि चाहिँ हाम्रो एन्ड लगाउनु पर्दैन।
बट यदि हाम्रो फ्लोट हुन्थ्यो भने, इन्टिजर हुन्थ्यो भने हामीले अगाडिपट्टि चाहिँ एन्ड अपरेटर युज गर्थ्यौँ होइन, ओर एम्पर्सेन्ट युज गर्थ्यौँ होइन। यति कुरा हजुरहरूले ध्यान दिनु होला। अब हामीहरूले बुकको टाइटल, अथर र पब्लिसरलाई चाहिँ रेस्पेक्टिभली हामीले स्टोर गरिसक्यौँ, इनपुट लिइसक्यौँ होइन। अब चाहिँ कुरा आयो प्राइसको। इन्टर बुक प्राइस भनेर चाहिँ हामीले यहाँनिर चाहिँ यसरी मेन्सन गऱ्यौँ होइन, अनि युजरलाई चाहिँ त्यो कुरा पनि इनपुट गरायौँ र यहाँनिर चाहिँ हाम्रो फ्लोट भएको हुनाले एन्ड अपरेटर युज गऱ्यौँ र बुक फर्स्टको चाहिँ प्राइस और बुक सेकेन्डको चाहिँ प्राइस भनेर यत्तिकै स्टोर हुँदै जान्छ होइन हाम्रो। अनि फर लुपलाई हामीले यहाँनिर क्लोज गऱ्यौँ। अब इनपुट त गरिसक्यौँ हामीले होइन। अब आयो पालो हाम्रो प्रिन्ट गर्ने। प्रिन्ट कसरी गर्ने त? अब एउटा टेबल फर्मेटको लुक दिनलाई चाहिँ हामीले के गर्छौँ भने ब्याकस्ल्यास एनले चाहिँ न्यू लाइनमा ल्याउँछ अनि टाइटल लेख्छौँ अनि ब्याकस्ल्यास टीले चाहिँ एउटा स्पेस दिन्छ टाइटल र अथरको बिचमा, अनि त्यसै गरी पब्लिसर अनि प्राइस भनेर चाहिँ हामीले प्रिन्ट एफ लेख्ने होइन। अब चाहिँ अघि इनपुट लिएको डिटेल्सहरूलाई चाहिँ प्रिन्ट गराउन फर लुपलाई फेरि 5चोटि चलाउँछौँ र प्रिन्ट एफ ब्याकस्ल्यास एनले चाहिँ न्यू लाइनमा लग्ने काम गर्छ अनि ब्याकस्ल्यास टीले चाहिँ स्पेस दिने काम गर्छ। यो कुरा हजुरहरूले बुझ्नु होला। फर्स्टमा चाहिँ हामीले बुकको टाइटललाई चाहिँ यहाँ प्रिन्ट गराउँछौँ अनि त्यसै गरी बुकको अथर अनि त्यसै गरी चाहिँ बुकको पब्लिसर र पर्सेन्टेज एफ चाहिँ बुकको प्राइसको लागि राख्यौँ। अनि यो लुप चाहिँ हाम्रो 5वटा बुक्सको चाहिँ डेटाहरू चाहिँ प्रिन्ट हुनसम्म चल्छ अनि लास्टमा चाहिँ क्लोज हुन्छ। अघि हामीले स्टार्टिङमा चाहिँ हामीले भोइड मेन स्टार्ट गरेको हुनाले गेट क्यारेक्टर हामीले यहाँनिर युज गऱ्यौँ, गेट सिएच भन्ने फङ्सन युज गऱ्यौँ र प्रोग्राम यहाँनिर सकिन्छ। हजुरहरूले यो क्वेसन चाहिँ राम्रोसँग बुझ्नुभयो भनेपछि इक्जाममा आउने जस्तो क्वेसन पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, यदि इक्जाममा चाहिँ हजुरहरूलाई इम्प्लोइको डिटेल्सहरूलाई चाहिँ इनपुट गर र त्यसलाई चाहिँ प्रिन्ट आउट गर भनेर पनि सोध्न सक्छ। Employee detail, name, ID, post, salary and print them भनेर सोध्न सक्छ। अघि हामीहरूले हेरे जस्तै डिटेल्सको ठाउँमा चाहिँ नेम, आइडी, पोस्ट र स्यालेरी राख्नुपर्छ र अरू कुरा चाहिँ सिमिलर नै हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु होला। हजुरहरूलाई रिइक्जामको लागि बेस्ट अफ लक। इक्जाममा चाहिँ नआत्तिएर लेख्नु होला र टाइम म्यानेजमेन्टमा चाहिँ अलि ध्यान दिनु होला। हरेक क्वेसनलाई चाहिँ अटेम्प्ट गरेर आउनु होला। हजुरहरूको चाहिँ राम्रै मार्क्स आउनेछ। हस् त, thank you.